पहिले पहिले खास गरी यो सरकारी सङ्घ संस्था, कुनै पनि प्राइभेट संस्थाहरूमा यो सेक्युरिटी गार्डहरू हुन्थे नि। यो सेक्युरिटी गार्डहरू भूतपूर्व आर्मी पुलिसका मान्छेहरू सेक्युरिटी गार्डमा जागिर पाउँथे। उनीहरू जागिर खुबै अहिले पनि सेक्युरिटी गार्डहरूमा भूतपूर्व आर्मी पुलिसका मान्छेहरू प्राय हुन्छन्। त पहिले पहिलेको जमानामा त्यति पढे लेखेको हुँदैन थियो। अनि जब सेक्युरिटी गार्डको जब पाउँथ्यो नि, अनि त्यहाँनिर कम्पनीका मान्छेहरूले त्यहाँ बोल्नुपर्ने कुरोहरू सिकाउँथे के। अब राति कोही आयो, अज्ञात व्यक्ति आयो भने के भन्ने भनेर त्यहाँनिर सिकाउँथे कि। अनि त्यहाँनिर कम्पनीको मालिकहरूले अङ्ग्रेजी शब्द सिकाएछ, हट हु कम्स there, को आउँदैछ रोकी, त्यहीँ रोक भन्ने अर्थको हो। त्यो कुरोहरू लेखेर पनि राखेछ, कण्ठ गरेछ। पढेको मान्छे भए अलि सजिलो हुन्थ्यो। तिनीहरू त्यति पढे लेखेको नभएकोले ती बोल्नलाई चाहिँ अलिकति अप्ठ्यारै हुन्छ र अलिकति फरक ढङ्गको उच्चारण हुन जान्छ क्या। अनि त्यही त्यो सेक्युरिटी गार्डहरूलाई अब एउटा भरुवा बन्दुक दिएको हुन्थ्यो। राति त कोही आयो भनेदेखि 3 चोटिसम्म भन्ने, रोकी परै रोकी भनेर भन्ने हो। मानेन भने गोली ठोक्ने समेत आदेश हुन्थ्यो। हट हुकुम दियर सिकेर बसेको छ। नभन्दै एउटा सेक्युरिटी गार्डले राति अलि पर छासराङ छुसुरुङ कोही मान्छे आएको थाहा पाएछ। अनि उसको पाला हट हु कम्स दियर भन्नुपर्नेमा हाट हुकुम्दार, हाट हुकुम्दारको भने। अब उसले उच्चारण गर्न नजानेर हाट हुकुम्दार।